All right guys, next vlog next day. आज पनि हाम्रो सबिन दाईसँग राइड हुँदैछ। दाई चाहिँ भित्र बसिराख्नु भएको छ कफी खाँदै। अनि यो चाहिँ हाम्रो चुली क्याफे हो, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ नखी पोटतिर। त्यही गाइस, ओके अहिले भेटौँ है त गाइस। अहिले ब्याट्री पनि छैन, भिडियो गर्दा गर्दा कतिखेर लास्टमा इन मजाले गर्नै पाइँदैन क्या, जहिले पनि त्यस्तै हुन्छ। भरे भेटौँ है त गाइस। कोल्ड कफी कम अनि चल्दैन।
दाइ, उहाँको भ्लग छ हौ, भ्लगर। के हो?
याम्फू
हजुर, किरण बाको किरण याम्फू।
याम्फू। हेलो दाइ नमस्ते। अलराइट गाइस, हामी चाहिँ अब राइडमा निस्किसक्यौँ, भिडियो बनाउँदै गरेको। हाम्रो सबिन दाइलाई अलिक बडीगार्ड राम्रो गरौँ है, अगाडि पछाडि बसेर। अनि यो चाहिँ मेरो प्यारो भाइ हो, एमटिभी अन्जेस भाइ। उसको चाहिँ डेकोरेसनको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले। बर्थडेदेखि लिएर बिहेदेखि लिएर सबको डेकोरेसन गरिदिन्छ। भाइलाई साउट हानिदिएको क्या तपाईँहरूले होइन, बोलाउन सक्नुहुन्छ, मिलाएर गरिदिनुहुन्छ।
याम्फूको भ्लग अझै स्टिल भइरहेछ।
अँ दाइ गरिरहेको हुन्छु म, अलिकति क्रेजी क्रेजी भएको बेलामा हालिरहेको हुन्छु, यस्तो डेली चाहिँ खासै।
हुन्छ, मिक्स मिक्स गरेर हाल न, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
अँ हजुर, त्यस्तै त्यस्तै हालिरहेको हुन्छु। खासै
अस्ति म लडेको खिचेँ पछाडिबाट,
थिएन नि, म धेरै पछाडि थिएँ नि दाइ। त्यतिखेर आएको त हो सबिता रहेछ
राम्रो फुटेज आउँदैछ त्यो बेला।
होइन। हिजो त्यस्तै भए आज दाइको गीत सुन्नुपर्छ जस्तो लाग्दैछ कि मलाई।
गीत चाहिँ अब स्टेजमा सुन्ने थियो।
ए हो, ल हुन्छ दाइ, केही छैन दाइ। स्टेजमा पनि अस्ति कति पाल्पा होइन हौ, ताप्लेजुङमा त्यो राति 2 बजी कति कन्सर्ट भएको थियो त, तपाईँलाई थाहा छ है? त्यतिखेर म पनि थिएँ त्यतिखेर।
ए त्यो तल दोकान तल
अँ है,
कस्तो राति गरेको,
अँ दाइ पुरा है, हाम्रोतिर त कति बजी हुन्छ भन्दै
रातिमा राति चिसो भइसक्यो, हावा चलेको त्यो खोलाको हावा चिसो,
अँ हामी पनि त्यतिखेर साइक्लिङमै त्यहीँ उयो गर्नको लागि आएको थियौँ। कत्रो धेरै मान्छे आउँदो रहेछ त्यहाँ पनि।
कस्तो धेरै धेरै पछि त धेरै ढिलो भएर गयो नि त मान्छे धेरै
अँ धेरै ढिलो भयो क्या, त्यही भएर सबै गयो, त्यही भनेर क्या रमाइलो भयो नि।
गयो नि।
तर त्यतिखेर तपाईँलाई मैले फर्स्ट टाइम त्यहीँ मैले देखेको। आम्मा दाइको पोजिसन त क्या दामी क्या दाइ।
होइन त्यतिखेर थाकेको रिस उठिसकेको थियो मलाई, ढिलो भएर मजा आएन।
आम्मामा दाइको पोजिसनले नै फ्ल्याट पारिदिने रहेछ मान्छे। अनि तपाईँको त्यो पर्फर्मेन्स अँ भन्यो।
पोजिसन पर्फर्मेन्स भन न, आज चाकमा प्याड लगाएन रहेछु, हड्डीले हिर्काइरहेको छ मलाई चाक। सबभन्दा बुढो मै रहेछु यहाँनिर।
कति पुग्नु भयो र हौ तपाईँ?
म पुग्यो झन्डै 50 पुग्न आँट्यो।
हजुर होइन, त्यस्तो जस्तो त देखिँदैन दाइ। हो भने तपाईँ त कम्तीमा नि यस्तै 30 समथिङ त्यस्तै देखिन्छ हजुर त।
र कति?
30
30 लेख्छ अरे। 30 छोक्रा आएर 30 छोक्रा आयो, दाढी फुलिसक्यो, दाढी फुल्छ
यङ देखिन्छ हो साँच्ची दाइ।
ल्याउनै देखिन्छ।
अँ हाम्रो अर्को यहाँ चुली क्याफेको दाइ हुनुहुन्छ त, उहाँलाई पनि यङ देखिन्छ। उहाँ पनि खै कति अँ अँ
कतिको अहिलेको त्यो भाइ हो अलिक हामीभन्दा
उहाँलाई पनि यङ नै देखिन्छ। हामी त खुब यस्तो कस्तो भइन्छ होला हौ तपाईँहरूको बेलामा त,
50 वर्ष पुग्दा कस्तो हुन्छ,
बुढा भइन्छ होला हामी त।
नानी नानी भएर काम गरिरहेको हुन्छ होला।
अँ भने
तिमी जाँदैनौ त घर?
दाइ अब म यतै जब गर्दै बस्न लागेको हो, त्यही भएर।
यता बस्छ, उता त माथि त केही त छैन अनि।
हजुर उता त त्यही फेरि गोठला गयो घाँस काट्यो मात्रै हुन्छ कि, डेली त्यही एउटै मात्रै।
यहीँ साइक्लिङकै यो किरण छँदैछ, त्यहाँबाट बनाउनु सिक्ने, त्यहाँदेखि बिस्तारै बनाउँदै लाने।
यता भने हजुर दाइ। हेलो बेबी,
बेबी
मेबी होइन बेबी। ए दाजु यहाँदेखि ओह्रालो गयो भने त
मलाई यस्तै बाटो डर लाग्छ, यस्तै बाटो लिएर आएको योदेखि कहाँ डर लाग्छ?
एक चक्कले त होइन, तर जे होस् बाटो अलिक यतैदेखि आउने बेला भयो कि। छोड म चल्दैछु।
किरण दाई धरानको पुल आए जस्तो लाग्दैछ त।
मलाई नि यस्तै बाइक मनपर्छ क्या, त्यो अगाडि आएको एउटा लिनुपर्ने छ। धानबारी गोड्ने भनेपछि केटाहरू म पो गोड्छु क्या हो। बाइक अलिक फ्लोइङमा जानु सकिहाल्छ क्या। ओ मा कसम, यस्तोमा त बस्नुको कारण चाहिँ यस्तरी गुड्ने अनि अलिकति छिर्नु मन लाग्यो भने छिर्ने। ल गरिदिरहेको। Sorry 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 please दाजु। जवानीको पानी कहाँ से बाटो। यस्तै हुन्छ क्या रोक्ने बेलामा क्लिटै खुस्किँदैन।
तर हामी
क्लिटै नलाई आइदिएको नि त।
सिकाली निक्लेर जाउँ।